यो क्यामेरा प्रहरीले थापाथलीको सुकुम्बासी बस्ती क्षेत्रमा आज अकस्मात जडान गरेको हो। प्रहरीले गरेको यो पूर्व तयारीले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा सम्भावित मुठभेडको सम्भावना उच्च देखिन्छ। डोजर चलाउँदा हुन सक्ने सम्भावित मुठभेडलाई ध्यानमा राखेर सुकुम्बासी बस्तीमा प्रहरीले उच्च सुरक्षा सतर्कता अपनाएको पाइएको छ। त्यसै क्रममा आज मात्रै प्रहरीले सीसीटीभी क्यामेरा जडान गरेको हो। सुकुम्बासी बस्ती नजिकै सडकका पोलमा 4 स्थानमा उच्च गुणस्तरको सीसीटीभी क्यामेरा जडान गरिएको हो। प्रहरीको सीसीटीभी युनिटले आज बिहानै पुगेर द्रुत गतिमा सीसीटीभी जडान गरेर फर्कियो। यसबाट के देखिन्छ भने प्रहरीले बस्ती खाली गर्ने क्रममा झडप भइहाल्यो भने आफूहरूलाई आक्रमण गर्नेको पहिचान गर्नका लागि प्रहरीले सीसीटीभी भिडियोलाई विश्लेषण गर्न सक्ने आधार बनाउन खोजेको छ। जेनजी आन्दोलनमा प्रहरीमाथि आक्रमण हुँदा र सरकारी सम्पत्ति तोडफोड गर्नेहरूको पहिचानका लागि सीसीटीभी क्यामेराले कैद गरेका दृश्यहरूले धेरै ठूलो मद्दत पुर्याएका थिए। अहिले प्रहरीले सुकुम्बासी बस्तीमा पनि कुनै अप्रिय घटना भइहालेमा पूर्व सावधानी अपनाउँदै सीसीटीभी जडानलाई प्राथमिकता दिएको अनुमान गरिएको छ। भलै प्रहरीले यसलाई नियमित कार्य भनेको छ। प्रहरीले नियमित भने पनि बाघ कराउनु बाख्रो हराउनु भने जस्तै आशंका गर्ने आधार त छ नि, किनभने भोलि मात्रै डोजर चलाएर सुकुम्बासी बस्ती खाली गर्ने तयारी हुनु ठिक अघिल्लो दिन त्यसै क्षेत्रमा सीसीटीभी जडान।